सर्वथा माताको ख्याल राख्नुहोला। यति भनेर त पाण्डवहरू भन्नुहुन्छ, हे नग, हामीलाई आज्ञा दिनुहोस्, जो हजुरको आज्ञा छ त्यो हामीलाई शिरोधार्य छ। हजुर हाम्रा पिता तुल्य हुनुहुन्छ, यसकारण हजुरले जे हामीलाई आज्ञा दिनुहुन्छ त्यो सदा सर्वदा हामी कर्तव्य मानेर त्यसलाई चाहिँ कार्य गर्ने गर्छौँ। तब विदुर भन्नुहुन्छ कि अधर्मबाट पराजित हुने कोही पनि पुरुष आफ्नो पराजयका लागि दुखी हुने गर्दैनन्। धर्मका ज्ञाता अर्जुन युद्धको विषयको भलिभाँति जानेको, भीमसेन शत्रुलाई नाश गर्न समर्थ, नकुल आवश्यक वस्तुहरूलाई जुटाउनमा सर्वसमर्थ, सहदेव संयमी तथा ब्रह्मर्षि धौम्यजी ब्रह्मवेत्ताहरूका शिरोमणि हुनुहुन्छ। धर्मपरायणा द्रौपदी पनि धर्म अर्थको सम्पादनमा कुशल भएका कारण सदा सर्वदा एकजुट भएर बस्नु, शत्रुले चाहिँ तिमीहरूका बीचमा फुट कहिल्यै ल्याउन नसकुन्, सदा सर्वदा एकता यस्तै गरी देखाउनु। यस प्रकार अब जो भावीवश जो प्राप्त भयो यसलाई भोग्नु। पूर्वकालमा जो मेरु सावरणी हिमालयमा तिमीहरू धर्म एवं ज्ञानको जो उपदेश प्राप्त भएको थियो कृष्ण द्वैपायन व्यासले, अनि भृगुतुङ्ग पर्वतमा परशुराम तथा दृश्यतीको तटमा साक्षात् भगवान शङ्करले तिमीहरूलाई सदुपदेश दिएर कृतार्थ गर्नुभएकै छ। स्वयं भगवान शङ्करबाट, परशुरामबाट र व्यासबाट चाहिँ उपदेश प्राप्त गरेका तिमीहरूलाई मैले के बताउनुपर्छ, तिमीहरू के गर त भन्दाखेरि सदा सर्वदा भृगु आदि यस्तै नारद आदि ऋषिहरूले, धौम्यजीहरूले जो उपदेश दिनुभएको छ त्यो उपदेशलाई मनन गर्नु, त्यसलाई अनुसरण गर्नु, यस प्रकार भन्दै भन्नुहुन्छ। अब जानलाई यस प्रकार वनमा कुशलतापूर्वक कृतार्थ भएर फिर्ता आउनु, यहाँ आए पछाडि फेरि म तिमीहरूसँग भेट्नेछु। वास्तवमा यस प्रकार जब विदुरले यति भने पछाडि सत्यपराक्रमी पाण्डुनन्दन युधिष्ठिर भीष्म एवं द्रोणलाई नमस्कार गरेर वनतर्फ जान भनेर लाग्नुभयो। सदा सर्वदा चाहिँ धर्मको पालन गर्ने तथा सदाचारको मर्यादाबाट विभूषित हुने तिमीहरूमा क्षुद्रताको अलिकता पनि भाव छैन। तिमीहरूलाई विधाताले कस्तो विधान गरेका यो विपरीत बडो अनिष्ट चिन्तनबाट तिमीहरूमाथि जो महान दुःख आएको छ, बार बार म दुखी छु यस प्रकार कुन्तीले भनेर कुन्तीले पनि विदा गर्नुभयो। आफ्नै बुहारीलाई आँखाबाट आँसु बगाउँदै बुहारीलाई, हे निष्पाप द्रौपदी, ये कर्ण जो पाण्डवहरू छन् यी पाण्डवहरू बडो भाग्यमानी छन्, जसलाई तिमीले आज चाहिँ के गर्यौ भन्दा सारा सङ्कटबाट दूर गर्यौ। यो महान सङ्कट प्राप्त गरेर तिमीले शोक नगर्नु, स्त्री धर्म जानेकी थियौ, शील र सदाचार पालन गर्नु। वास्तवमा पाण्डवहरू भाग्यमानी छन् जसले तिमीलाई प्राप्त गरे। अनि हे निष्पाप द्रौपदी, यी कौरवहरू पाण्डवभन्दा पनि भाग्यशाली छन् जसलाई तिमीले आफ्नो क्रोधाग्निबाट जलाएर भस्म गरिनौ, तिम्रो सारा मार्ग विघ्न बाधाबाट रहित होस् यस प्रकार भनेर रुँदै चाहिँ आफ्नी बुहारीलाई पनि विदा गर्नुभयो। तब जब जान भनेर यस प्रकार लागे, यहाँ चाहिँ आफ्नी बुहारीलाई अनेक प्रकारका सदाचारयुक्त शिक्षाहरू दिँदै तब के भन्नुहुन्छ भन्दाखेरि, हे रुँदै के भन्नुहुन्छ, तिमीलाई देखेर हे कृष्ण, हे द्रौपदी, मलाई पनि बार बार वनमा जाने इच्छा हुँदैछ, म तिमीलाई कसरी छोड्न सक्छु, हे प्रिय, हे बुहारी, म तिमीलाई छोड्न सक्दिनँ यस प्रकार भन्दै बडो दुःखले वनमा पठाउनुभयो। तत्पश्चात जब द्रौपदीलाई यस प्रकार द्रौपदी सहित पञ्च पाण्डवहरूलाई वनमा पठाइयो, वनमा जान भनेर निस्केको समयमा के भयो त भन्दाखेरि ती यात्रा जब सुरु भयो त्यतिखेर सारा त्यो अब कसरी गए त धृतराष्ट्रले चाहिँ प्रश्न गर्छ, कथम गच्छति कौन्तेय। अब किन अम्बिकानन्दन राजा धृतराष्ट्रलाई अलि शङ्कित भए, सशङ्कित भएर हृदयमा ती विदुरलाई प्रश्न गर्छ, कसरी गए कि कुन्तीपुत्र धर्मपुत्र कुन्तीनन्दन धर्मपुत्र युधिष्ठिर कस प्रकार जाँदैछन्, भीमसेन अर्जुन नकुल सहदेव कस प्रकार यात्रा गर्दैछन्, धौम्य र यशस्विनी द्रौपदी कस प्रकार जाँदैछन्, यो म सुन्न चाहन्छु भन्दा विदुर भन्छन्, युधिष्ठिर वस्त्रले मुख ढाकेर पाण्डुकुमार भीमसेन विशाल ती भुजाहरूतर्फ हेर्दै सव्यसाची आफ्नो कपाल चाहिँ यसरी समेट्दै अनि माद्रीकुमार सहदेव आफ्नो मुखमा चाहिँ माटो पोतेर अनि नकुलले चाहिँ सारा आफ्नो शरीरभरि चाहिँ माटो पोतेर यसरी व्याकुल चित्त भएर चाहिँ युधिष्ठिरको अनुसरण गर्दैछन्। अनि कृष्ण आफ्नो खुला रहेको केशले मुख ढाकेर राजाको पछि पछि लाग्दैछन्। धौम्यजी हातमा कुश लिएर रुद्र तथा यम देवता सम्बन्धी साम मन्त्रको गान गर्दै जाँदै हुनुहुन्छ। यो सुने पछाडि धृतराष्ट्र भन्छ, यो अनेक चेष्टाहरू गरेर जो यात्रा गरिँदैछ यसको अर्थ चाहिँ के हो, किन यसरी यात्रा गर्दैछन्, यसको केही अर्थ होला नि, यसले के बताउन खोजेको भन्दाखेरि विदुर भन्नुहुन्छ कि हजुरका छोराहरूले छलपूर्वक बर्ताव गरेर पाण्डवहरूको राज्य एवं धन सबै थोक खोसेका कारण यस्तो दुष्कर्म यिनीहरूमाथि हुँदै गर्दाखेरि पनि बुद्धिमान धर्मराज युधिष्ठिरको बुद्धि धर्मबाट विचलित भएन। युधिष्ठिर चाहिँ आफ्ना भाइहरू तपाईँका छोराहरूप्रति सदा दयाभाव बनाएर राख्ने, तर छलपूर्वक जुवाको आश्रय लिएर जो राज्यबाट वञ्चित गरियो, यसका कारण के भयो त भन्दाखेरि युधिष्ठिरको मनमा बडो भयङ्कर क्रोध भएको छ। यसकारण मुख छोपेर आँखा बन्द गरेर हिँड्नु भएको छ, किनभने त्यो क्रोधका अग्निले कोही अगाडि नजलुन् भनेर कोही मनुष्यलाई निरअपराधी निष्पाप मनुष्य चाहिँ मेरो क्रोधको अग्निले भस्म नहुन् भनेर राजा युधिष्ठिर आफ्नो मुख ढाकेर जाँदै हुनुहुन्छ भने भीमसेन चाहिँ बार बार आफ्ना ती बाहुलाई हेर्दै जानुहुन्छ। त्यो भनेको बाहुबलमा म समान अरू कोही छैन। यस प्रकार विचार गर्दै जुन दिन म फर्किएर आउँछु यिनै भुजाहरूले चाहिँ च्यापेर यसका सयभाइ छोरालाई मार्छु भनेर आफ्ना बार बार यसरी चाहिँ भुजाहरू हेर्दै भीमसेन जाँदैछन्। कुन्तीपुत्र सव्यसाची आफ्नो कपालहरू यसरी मिलाएर जाँदैछन् भनेको कि म शत्रुहरूमाथि यसरी बाण वर्षाउने छु, त्यो बाण वर्षाउने अभिलाषा व्यक्त गर्दै जसरी यो अहिले मेरो चाहिँ छरपष्ट भएका कपालहरूलाई यसरी मैले समेट्दैछु, यस्तै गरी यो कपाल भाँति एक दिन मैले फर्केर आएर यो हस्तिनापुरमा बाण वर्षाउने छु। सारा शत्रुहरूमाथि परस्पर चाहिँ असङ्ख्य बाण वर्षाएर चाहिँ यिनको वध गर्नेछु, यस्तो भाव राख्दैछन्। अनि यो दुर्दिनमा कसैले आज यस्तो दुर्दिन आएको छ, यस्तो दुर्दिनमा कसैले मलाई चिन्न नसकोस् यो सोचेर मुखमा माटो पोतेर सहदेव जाँदैछन् भने मार्गमा चाहिँ अनेक स्त्रीहरूको चित्त हरण नगरौँ यति विचार गरेर सारा अङ्गमा माटो लगाएर नकुलले चाहिँ यात्रा गर्दैछन्। द्रौपदीको शिरमा केवल एक वस्त्र अनि त्यो रजस्वालाको स्थितिमा चाहिँ खुला रहेको कपाल आज पनि खुलै छ, रजको तिनका वस्त्रमा केही रगत आदि लागेको छ, जसको अन्यायले आज यो दशामा पुगेको छु, जसले अन्याय गर्नाले आज मलाई यस्तो दशा आएको छ। आजको 14 वर्ष पछाडि मैले पनि के गर्छु, बहु शोणित दिग्धाङ्ग्यो मुक्त केशयो रजस्वालाः एवं कृतोदका भर्या प्रवेच्छान्ति गजावयम। के विचार गरेर कपाल खुल्लै राखेर गएकी छिन् त भन्दाखेरि आज मलाई रजको स्थितिमा, मेरो कपाल खुल्ला भएको रज भएको स्थितिमा, रजस्वालाको स्थितिमा मलाई यो दशामा जसले पुर्याए, आजको 14औं वर्षमा तिनका स्त्री पनि आफ्ना पति एवं बन्धु बान्धव मरे पछाडि लासको समीप बसेर कपाल खोलेर, जसरी आज मैले कपाल खोलेको छु दुखी भएर, त्यसै गरी आजको 14औं वर्षमा, आजको ठिक 13 वर्ष पछाडि जब 14औं वर्ष लाग्छ त्यो दिन यी सबैका पत्नीहरूलाई कपाल खोल्न बाध्य बनाउने छु। कपाल खोलेर तिनीहरूले पनि झाँका फिजाएर यस प्रकार चाहिँ सारा आफ्ना पतिहरूको लास, आफ्ना बन्धु बान्धवहरूको लास मृत अशौचका कारण कपाल खोलेर यस्तै गरी कपाल खुला राखेर आफ्ना सगी सम्बन्धीहरूलाई तिलाञ्जली दिनुपर्नेछ। यस प्रकार चाहिँ तिलाञ्जली दिएर हस्तिनापुर प्रवेश गर्नुपर्ने दिन आउनेछ। आज मैले कपाल खोलेर यो हस्तिनापुरबाट बाहिर जाँदै गर्दा आजको 14 वर्ष जब बित्छ नि, त्यो दिन यिनका सारा यो राज्यका स्त्रीहरूले कपाल खोलेर हस्तिनापुर प्रवेश गर्नुपर्ने दिन आउनेछ। यसले पनि प्रश्न हुन्छ कि त्यो मुक्त केश हो कि मुक्त केश भनेको चाहिँ पूर्ण पूर्ण रूपमा चाहिँ अशौच आदिको अवस्थामा अशौच आदि कर्म गर्दा मतलब अमङ्गलको स्थिति बुझाउने हो।
अब त्यो अमङ्गलको स्थिति बुझाउने जो कपाल खुला राख्ने कार्य चाहिँ हामीले केवल त्यो अमङ्गलकै स्थितिमा मात्र गर्नुपर्छ, अरू बेला गर्न सर्वथा वर्जित छ। अब यहाँ अनेक त्यस्ता श्लोकहरू छन् जुन श्लोक पुरै यहाँ अन्य अन्य पुराणहरूमा पनि अन्य श्लोकहरू मैले जम्मा गरेको थिएँ, आज त्यसलाई व्याख्या गर्छु भनेर, तर अब समय सिद्धिन लागेका कारण त्यतातिर व्याख्या गर्नतिर मैले लागेन। आज हामी यो सभा पर्वलाई चाहिँ यहाँ सम्पन्न गर्छौँ। तत्पश्चात जो धीर स्वभावयुक्त पुरोहित धौम्यजी हुनुहुन्छ, कुशको अग्रभाग चाहिँ नैऋत्य कोणतर्फ गरेर यम देवता सम्बन्धी साम मन्त्रको गान गर्दै पाण्डवहरूको अगाडि अगाडि जाँदै हुनुहुन्छ। धौम्यजी बताउँदै हुनुहुन्छ, स्पष्ट पार्दै हुनुहुन्छ कि युद्धमा कौरवहरूलाई मारे पछाडि यसै गरी कौरवका गुरुहरूले पनि यम सम्बन्धी सामगानको चाहिँ गान गर्नुपर्ने दिन आउनेछ। यस प्रकार सारा मनुष्य कुन्तीपुत्रहरू हस्तिनापुरबाट चाहिँ यसरी जब निक्लिए, बादल बर्सिन लागे, गर्जिन लागे, धरती काँप्न लागिने यस्तो स्थिति भयो। अनि सारा ती पूर्ववासीहरू चाहिँ यस प्रकार पछि लाग्न लागे, पछि लागेर पछि पछि लागेर चाहिँ दौडिन लागे, पछि पछि लागेर तिनका पछि पछि गएर चाहिँ हिँड्न लागे कि हामी पनि तपाईँसँग जान्छौँ, हामीलाई पनि वनमै लिएर जानुहोस्। यस प्रकार चाहिँ विदुरजी भन्नुहुन्छ, हे धृतराष्ट्र, जब यहाँ दुई चाहिँ धृतराष्ट्रलाई, हे धृतराष्ट्र सारा ती नगरवासीहरू पनि पछि लागेर जाँदैछन् यसरी सुनाउँदै हुनुहुन्थ्यो। त्यही समयमा नारद मुनि आइपुग्नुभयो। देवर्षि नारद मुनि त्यहाँ आएर भयङ्कर एउटा वचन बोलेर जानुभयो, भन्नुभयो, इतश्चतुर्दशे वर्षे विनच्छन्तीह कौरवा दुर्योधनापराधेन भीमार्जुन बलेन च। आजको 14औं वर्षमा दुर्योधनको अपराधले भीम एवं अर्जुनको पराक्रमद्वारा कौरव कुल नाश भएर जान्छ। यति भनेर विशाल ब्रह्मतेज धारण गर्ने देवर्षि नारद त्यहाँबाट सहसा आकाशतर्फ अन्तर्धान हुनुभयो। तब जब यस्तो वचन धृतराष्ट्रले सुन्यो, बार बार दुखी भएर भन्छ, मैले मैत्री विषयलाई लिएर कलह प्रारम्भ नहोस् भनेर बार बार चाहिँ मैले अनेक प्रकारका प्रयासहरू गरेँ, मेरो केही उपाय लागेन, अब युद्धका लागि तयारी गर्नु। तब युद्धका लागि किन? अब नारदले यति भनिसके पछाडि धृतराष्ट्रै युद्ध पक्का हुन्छ भन्नेमा निश्चित भयो। निश्चित भएर युद्धका लागि भनेर तयारी गर्ने आदेश दियो कि 14 वर्षसम्म तयारी गर्दा त जितिएला। सबैभन्दा पहिले के गरे त भन्दाखेरि अश्वत्थामालाई आफ्नो पक्षमा पारेको थियो दुर्योधनले। यसकारण अश्वत्थामालाई लिएर गएर चाहिँ बार बार त्यहाँ गएर चाहिँ युधिष्ठिर के अरे अश्वत्थामा आदिलाई लिएर गएर चाहिँ प्रार्थना गर्यो द्रोणाचार्यसँग। तब द्रोणाचार्यसँग जब प्रार्थना गरिसके पछाडि द्रोणाचार्यले चाहिँ सहायता गर्ने वचन प्रदान गरे। तत्पश्चात यता के गयो भन्दाखेरि तर द्रोणाचार्यले वचन गर्ने, सहयोग गर्ने वचन दिँदै गर्दाखेरि पनि के भन्छन् भन्दाखेरि पाण्डवहरू देवताहरूका पुत्र हुन्, यसकारण ती अवध्य छन्। यथाशक्ति सम्पूर्ण हृदयले तिम्रो अनुकूल प्रयत्न मैले गर्दा गर्दै पनि के छ त भन्दाखेरि म तिम्रो परित्याग त गर्दैन, तर के छ त भन्दाखेरि सबैभन्दा ठुलो समस्या यी देवपुत्र भएका कारण यी अवध्य समान छन्। अब त्यसकारण पाण्डवहरू जुवामा पराजित भएर धर्मअनुसार वनमा गएका छन्, 12 वर्षसम्म त्यहाँ रहन्छन्। वनमा पूर्ण रूपले ब्रह्मचर्य पालन गरेर जब क्रोध एवं अमर्षको वशीभूत भएर फर्किन्छन् त्यस समय वैरताको बदला त लिन्छन्, प्रतिकार हाम्रा लागि दुःखको कारण हुनेवाला छ, दुःखको कारक हुनेवाला छ। अब यसै पनि धृष्टद्युम्न तिनीहरूका पक्षमा छ, किनभने द्रौपदीकी छोरीसँग विवाह भएको छ। म तिमीहरूका पक्षमा हुनासाथ धृष्टद्युम्न उता पक्षमा हुन्छ, धृष्टद्युम्न द्रोणको मृत्यु नै हो। यस प्रकार चाहिँ सृष्टि भएका कारण मेरो मृत्यु अवश्य पनि त्यही धृष्टद्युम्नबाट हुनेवाला छ। पाण्डवहरूलाई वनवास दिएर मात्र तिमीहरूको अभिष्ट सिद्ध हुन सक्दैन, तिमीहरूको अभिष्ट यहाँबाट मात्र पूर्ण हुँदैन। जब यस प्रकार ती वनमा गए, धृतराष्ट्रलाई यता बडो चिन्ता छ। धृतराष्ट्र महाराज तदा चिन्ता समावेशत, बडो चिन्तामा छ। अब के छ त भन्दाखेरि सारा राज्य त आफ्ना वशमा छ, सारा राज्य प्राप्त गरिसकेर पनि चिन्ता दूर भएन। चिन्ता दूर नभएका कारण अब त्यो युद्धको बार बार चाहिँ युद्धको बारेमा चिन्तन गर्छ। अब भीष्म राजसिंहासनबाट बाँधिएका छन्, हाम्रै पक्षमा लड्लान्। द्रोणाचार्य पनि जता अश्वत्थामा छ त्यतैबाट लड्लान्। फेरि के छ त भन्दाखेरि धृष्टद्युम्न उताबाट लड्ने भए पछाडि द्रोणाचार्य भावीको विधान अनुसार पनि यतैबाट लड्नुपर्छ, लड्लान्। तर बाँकी को छन् खै कसरी? त्यस समय विचार गर्छ, हे जब कुन्ती पुत्रका छोराहरू जब ती कुन्तीका पुत्रहरू जब भरिएर अमरसमा रिसमा भरिएर आउलान्, द्रौपदीलाई जो क्लेश दिएको छ त्यो सहन गर्न नसकिने सत्य प्रतिज्ञ भगवान कृष्णबाट सुरक्षित महान धनुर्धर वृष्णिवंशी महारथी पाञ्चाल वीरहरू जब यहाँ आउलान्, त्यो यो सबै कुरा सम्झेर सहन गर्न नसकेर ती बीचमा महाधनुर्धर महाबली भीमसेन होलान्, दण्डपाणी यमराज भाँति गधा घुमाउँदै युद्धका लागि जब आउलान्, जब त्यस समय बुद्धिमान अर्जुन गाण्डीव धनुष लिएर टङ्कार गर्दै आउलान्, भीमसेनको गधाको महान वेग त्यतिखेर आउला, त्यतिखेर सामना कसले गर्न सक्ला? त मलाई त पाण्डवका साथ शान्ति बनाउने जुन नीति नै ठिक लागेको थियो, युद्ध गर्नु मलाई ठिक लाग्दैन। पाण्डव सदा कौरवभन्दा अधिक बलवान सदा सर्वदा नै छन्। महान तेजस्वी र बलवान राजा जरासन्धलाई भीमसेनले केवल हातले मारेको थियो, अथवा पाण्डवहरूका साथ शान्ति बनाएर राख्नुपर्छ यस्तो विचार गर्दै सबैलाई सम्झाउने प्रयास गर्छ। निशङ्क भएर शान्तिका लागि कुनै उपाय गर्नुहोस्। अनि सँगसँगै फेरि के भन्छ भन्दा दुर्योधनले त राज्य दिन्न भनेको छ, त्यो राज्य नदिकन शान्ति कसरी हुन्छ त्यस्तो विचार गर्नुहोस्। यस प्रकार त्यो शान्तिका सम्बन्धमा चाहिँ अनेक हिसाबले विदुर र धृतराष्ट्र बसेर चर्चा परिचर्चा गर्दैछन्। धृतराष्ट्र कसरी शान्ति बनाउने भनेर यसरी सबैलाई सोध्दैछ। यस प्रकार शान्ति विषयको यो चर्चा परिचर्चा सहित यो श्री महाभारत नाम गरेको 1 लाख श्लोकले युक्त संहितामा सभा पर्व अन्तर्गत अनिधुत पर्वमा धृतराष्ट्र सञ्जय संवाद विषयक 81औं अध्याय समाप्त हुन्छ। यस प्रकार हामीले आदि पर्व र साथसाथमा सभा पर्वलाई यहाँ समापन गर्यौं। भोलिबाट वन पर्वका कथाहरू हामीले श्रवण गर्नेछौँ। वन पर्वका कथाहरू भोलिबाट सुरु हुनेछ। सभा पर्वका कथाहरू यहाँ सम्पन्न भए। अब हामी विधिवत।